ल वाक वाक पो गर्छ त, के भयो तँलाई?
खै के भयो के भयो, वाक मात्रै लाग्छ, अमिलो पिरो मात्रै खानु मन लाग्छ, के भयो के भयो मलाई त।
ओए पेट बोकिस क्या हो?
खोइ के हो के हो, पेट बोक्यो कि के भयो के भयो?
ला दिदी, बे नगर्दै पेट बोक्नु भयो।
खै मलाई पनि त्यस्तै लाग्छ के अरे, एक महिना जति भयो भेन्टा तरकारी खाएको, त्यही भएर हो कि।
समाजको अगाडि के मुख देखाउनुहुन्छ दिदी?
अब के गर्नु त,
कतै मैले भेन्टा खाएर गल्ती त गरेन? भन भन,
न मैले भेन्टाको तरकारी खाएर गल्ती काम त गरिनँ मैले।
गल्ती मात्र होइन, धेरै गल्ती गर्नुभयो नि दिदी। तैँले झापाको काण्ड त सुनेछिस् होला नि, अमला खाएर बच्चा जन्माउनु, त चाहिँ भेन्टा खाएर बच्चा जन्माउँछस् कि क्या हो?
ला त्यसो नभन्न, कहाँ हुने, त्यसरी त हुँदैन नि, भेन्टा खाएर कसरी बच्चा बोक्छ र?
अमला खाएर जन्मा नि त
अमला खानालाई त अमला ल्याउनु पऱ्यो नि, भेन्टाको तरकारी खाएको, भेन्टाको तरकारी बोकेर कहाँ थाहा भएको छ र तैँले?
हो, त्यही भएर अब पेट बोकिस्।
त्यसो नभन, त्यसो नभन,
बाबाआमाको इज्जत फालिस् होइन?
चुप लागेर बस्नु, बाबाले थाहा पाउनुहुन्न होला यस्तो कुराहरू, दिदीबहिनी मिलेर सोचौँला नि।
अझै खान भेन्टा, अझै खा, अझै खान भेन्टाको तरकारी, अनि घोरले छोरो जन्माएर बस।
ला त्यसो नभन्न, दिदीबहिनी मिलेर कुरा सौदो गरौँला, मिलाउँला।
बाबाआमाले थाहा भयो भने तँलाई घरबाट निकालिदिन्छ।
त्यसो नभन्न मेरो बहिनी, त्यसो नभन, हामी दिदीबहिनी बिचेर बसेर सल्लाह गरौँला, कुराहरू सोचौँला, के थाहा बोक्या हो कि नबोक्या हो मैले।
बोकिस् होला नि, भेन्टाको तरकारी खाँदा खाँदा पेट त यत्रो भइसक्यो, वाक वाक पनि गरिरहेको थिइस्।
अब वाक त आइहाल्यो नि, भेन्टा तरकारी खाएर हो कि के थाहा।
बरु नढाँटी भन्दा तँलाई भेन्टाको तरकारी ल्याएर को खाँदै थियो?
त्यो तलको विकासले लिएर आइदिनु भएको थियो।
कसले भेन्टाको तरकारी ल्याएर दियो त्यसलाई खुरुक्क बोला।
कहाँ बोलाउनु जानु त, अब यतिखेर भेट हुँदैन, कहाँ पो जानुभएको छ?
सानोतिनो कुरा र कल गरेर भयो नि बोला।
ला कहाँ कल गर्नु त नि, अब कहाँ जानुभएको छ, जानुभयो कहाँ फोन जानु त नि।
सानोतिनो काम गरेर त्यसले अर्काको छोरीलाई पेट बोकाएको पो छ त, बोला। कुरा त गर्नु पर्यो नि।
अब बेलुकातिर बोलाएर लिएर आउँला नि त, दिदीबहिनी बसेर कुरा गरौँला उहाँसँग।
के कुरा गर्नु?
के भयो, किन हल्ला गरेर बस्या तिमीहरू? के भयो आज त भेन्टा ल्याउनु बिर्सेँ मैले तरकारी खान है, आज आउनु भ्याएन।
को हो? यही होला होइन भेन्टाको तरकारी ल्याउने?
के भयो नानु, के भयो?
के हो अङ्कल, तपाईँलाई लाज लाग्दैन?
के को लाज लाग्ने मलाई भन त?
यहाँ भर्खर छादिरहेको थियो त यसले।
ए उसलाई भेन्टाको तरकारी खुवाएर भेन्टाले असर गरे क्या हो?
खै भेन्टा तरकारी ल्याइदिनु भएको थियो, खाएको, के भयो के भयो, वाक मात्रै आउँछ, अमिलो पिरो मात्रै खानु मन लाग्छ।
अब कसले जिम्मा लिने हो, लिए हुन्छ है।
ए म छु त, किन टेन्सन ल्याएको छ तिमी?
लग्नु नि त, लग्नु, अहिले लग्नु।
म अहिले लान्न, भोलि पर्सि लान्छु। यहाँ सुन, अनि तिमी किन यहाँ सुन न, म भाग्दिनँ, मेरो घर तलतिरै हो कि, उसलाई राम्रोसँग थाहा छ।
तपाईँ भोलि पर्सि त भाग्न नि सक्छ नि हो?
अनि सुन,
चुप लाग्नु बहिनी, चुप लाग, पहिला कुरा सुन।
बाबाआमालाई बोला पनि फोन गरेर।
यहाँ सुन न, तिमी कति रिसाइरह्यो हौ, यति सानो मान्छे यस्तो रिस उठ्नुहुन्न नि, अलिक गाह्रो हुन्छ।
हजुरहरू ठुलो भएर चाहिँ के राम्रो काम गर्नु भएको छ र?
ए मैले के गल्ती गरेँ भने हौ, उसलाई भेन्टाको तरकारी खुवा, भेन्टा खुवाऊ, अरू भेन्टा खुवाउँदा के गल्ती गरेँ मैले भन त?
भेन्टा खाएर पेट बोके खाएले
त्यो पेट बोक्नु भने त एउटा आइमी मान्छेले जसरी पनि बोकिहाल्छ, जहिले बोक्ने भए पनि बोक्दैन।
जिम्मा कसले लिने हो, लिए हुन्छ।
जिम्मा अब अहिले
हामी राख्दैनौँ घरमा, लगे हुन्छ, लगे हुन्छ।
होइन, यो गाउँ टोल थर्किनेहरू के कराइरहेको?
अहिले नि
हेर, यहाँ सुन न नानु, मैले भेन्टा तरकारी एक महिनादेखि उसलाई तरकारी छैन भनेको थियो, मैले किनेर ल्याएर दिन्थेँ।
कसले खायो भन्छ तरकारी?
मेरो के गल्ती छ त? भेन्टा तरकारी मैले दिनु मिल्दैन उसलाई?
हेर्नु न दिदी, मेरो दिदीले त भेन्टा खाएर पेट बोकेछ,
ए झापातिर अमला खाएर चाहिँ पेट बोके भन्थे, बच्चा जन्माए भन्थे, कि तपाईँलाई पनि भान्डामा सुई लगाएर बच्चा जन्माउनु भन्नुभयो?
त्यही त होला नि।
त्यसो नभन्नु न दिदी, जे पाए त्यही नबोल्नु त तपाईँ।
कस्तो जे पाए त्यही नबोल्नु, आफूहरू हो काण्ड मचाउने, अरूलाई जे पाए त्यही नबोल भन्ने।
होइन दिदी, भेन्टाको तरकारी खाँदैमा के बच्चा जन्मिहाल्छ र?
लाज सरम छैन? त्यो त तपाईँलाई थाहा होला नि कसरी पेट बोकेछ।
के को दिदी, बाउ जस्तो मान्छेले मलाई दिदी भन्ने हो?
अब के गर्ने त भन नि त, एउटा साइन त लाउनु पऱ्यो नि त। के छोरी भन्यो त मार्ला फेरि, छोरी भन्न मिलेन, दिदी बहिनी भन्न त मिलेन, साइन लाउनु मिलेन।
अब तपाईँले गरेको काण्ड तपाईँ नै जिम्मा लिनु।
अनि बहिनी भनेको भयो
ठिक छ, अब मैले काण्ड गरेँ नि, भेन्टा ल्याएर एक महिनासम्म खुवाउँदा बच्चा जन्मिन्छ भने अमला खुवाएर झापामा जन्मियो भने के भेन्टाले बच्चा जन्मिँदैन? जन्मिन सक्छ।
अरूले गुखायो भन्दैमा आफू पनि गुखायो नि हो र।
मैले के गल्ती गरेँ भने के घरमा तरकारी सकेको छ अरे, पैसा पनि छैन, यसो दाइ सहयोग गर्नु न, यसो भेन्टा तरकारी किनिदिनु भने मैले एक दिन किनिदिएँ, ऊ सधैँ त्यहाँ आइरहन्थ्यो, मैले भेन्टा किनेर पठाइदिनुहुन्थ्यो। मेरो के गल्ती छ? मेरो गल्ती छ?
यही भाटा तरकारी खाएर बच्चा जन्मिन्छ, घरै जेठी बुढीलाई कालो राख्ने हो, यसलाई कालो राख्ने हो।
अब बच्चा जन्मिहाल्यो भने केही न केही उपाय त निक्लेला नि।
के हो के हो, यो छोरा मान्छे बानी बुझ्नै गाह्रो छ।
छोरा मान्छेको बानी होइन भने क्या, छोरी मान्छेको चाहिँ बुझेन भने।
छोरा मान्छेलाई एउटाले पुग्दैन कि दिदी, हो रहेछ।
अनि त नहरमालीलाई बिहा नगर्दै पेट बोक्न लाज सरम छैन?
नरिसाउनु न तपाईँले यति धेरै।
बोल्ने न गएको बोल्छ, घोसो मन्टो लगाएर गरिरहेछ।
अब के गरोस् त बिचरा, उसलाई नि अब बोल्न नसक्ने भयो होला, गाह्रो भयो होला नि त।
सबै तपाईँले गर्दा त बोल्न लगाए भइहाल्यो त।
अब यहाँ सुन्नु न, मैले मेरो मात्रै गल्ती हुन्छ त?
कसको गल्ती भयो? तपाईँ दुईजनाको गल्ती त हो नि।
अब यस्तो के, तपाईँले अघि भन्नुभयो नि छोरा मान्छेको मात्रै गल्ती रे, के छोरी मान्छे मसँग पछि नलागे भए के गल्ती हुन्थ्यो होला?
तपाईँले पनि त धन सम्पत्ति माया मोह ध्यान वाला केही लोभ देखाउनु होला, ऊ लोभले परी अहिले खाइ
त्यहाँ मैले भेन्डा ल्याएर खुवाउँछ भन्नु त। होइन, त्यस्तो लोभसोभ केही छैन हौ ममा त। मसँग के छ र भने बिहान बेलुका खाने हो, ड्युटी गर्ने हो, के छ मसँग? खासै के होइन। उहाँले मैले चिनेको पनि थिएन, अब भेन्टा तरकारी किनेर पठाइदियो मैले, उहाँले नि फर्स्ट पटक भेट्यो मलाई। अब उहाँले भेट्न थालेपछि मेरो के गल्ती हो भन्नु त? मैले नि के भयो, म नि भेटघाट भइहाल्यो।
के त केही न केही त सपना देखाउनु भयो होला र त पछि पछि लगाएर त त्यस्तो भयो त।
मैले बाटोमा भेटेको मान्छे मैले चिनेकै थिएन त, मेरो घर तलतिर हो, धेरै टाढा पर्छ यहाँबाट, आधी घन्टा एक घन्टा लाग्छ। उहाँ आफै आउनु थालेपछि मेरो के गल्ती छ यसमा भन्नु त तपाईँले?
अनि बाटोमा भेटेको बटुवालाई किन बोकेर हिँड्यो त तपाईँको गल्ती हो नि।
ओए त जाने कि नजाने उहाँसँग भन्।
अब यहाँ सुन्नुहोस् न तपाईँले, के मेरै गल्ती भन्ने छ? त्यहाँ अब पसलमा भेन्टामा सुई हालेर राखेको थियो कि न त्यसकै असरले बच्चा बन्यो कि के थाहा? अब त्यो सोध्नुहोस् तपाईँको मान्छेलाई, मलाई चाहिँ यो बारेमा केही नभन्नुहोस्। मेरो काम थियो, उहाँले किनिदिनु, पैसा छैन भने मैले किनिदिएँ, मेरो केही गल्ती छ यसमा? तपाईँहरू आफैले मिलाउनुहोस्। म चाहिँ अहिले लागेँ होइन, तपाईँ आफ्नो उहाँलाई सोध्नुहोस्, बहिनी दिदी या के पर्छ होइन, उहाँलाई सोध्नुहोस् मेरो गल्ती छ छैन। तपाईँ सुन्नुहोस् दिदी, भेन्टा खाएर मात्रै बच्चा छ भनेर होइन नि, उसले अरूको कसैको पेट बोकेको छ कि उहाँलाई सोध्नुहोस्, मेरो केही गल्ती छैन यसमा, सोधेर तपाईँहरू मिलाउनु होला। म अहिले लागेँ है त, म लागेँ अहिले,
तपाईँ जे पाए त्यही नबोल्नु है।
ओए कसको पेट बोक्छ भन्। कहाँ जानु लाग्यो तपाईँ चाहिँ? यता आउनु। यसरी जान मिल्दैन, यता आउनु, यता आउनु।
ए नर्मली भन्न कसको पेट बोकी कि भाटाको पनि होइन भन्छ, त चाहिँ कहाँ गएर यसरी बच्चा जन्माउने भएछ?
यसरी भाग्न मिल्छ? यसरी भाग्न मिल्दैन। तपाईँ यहाँ बस्नु,
म यहीँ बसिरहेको छु नानु, के मेरो,
जिम्मा यहाँ बस्नु, यहाँ सबैसँग कुरा गरेर जानु पर्यो।
म यहीँ बसिरहेको छु, ल तपाईँ नि यता
तपाईँ यहाँ बस्नु,
ए भन्न भन्, किन मुखमा आलु हालेर बसिछस्?
बस्नुहोस्।
के त बोल।
के गर्नु पऱ्यो मैले ल भन्नु न?
जिम्मा लिएर जानु पर्यो।
जिम्मा त अनि मैले भेन्टा किनेर ल्याउँदै भेन्टा दिँदैमा अब बच्चा बन्यो भने मेरो के गल्ती, म के बोकेर लानु पर्यो?
यस्तो नि त नानी, जिम्मा लिनलाई त ऊ पनि बोल्न पर्यो त, मुहामा के हालिछ?
ओए कोसँग सुतेको थिइस् भन्।
अब के गर्नु त मैले, अब त्यतिखेर अब बुद्धि आएन, मलाई थाहा छैन, म सधैँ बस्ने उहाँसँगै हो। पसले अलिअलि के गरेको थियो भेन्टामा, मलाई के थाहा त त्यो कुरामा।
हो
अब अमला काण्ड चलाएको थियो, अब भेन्टा काण्ड नि चला।
अब यहाँ सुन नानु, अब उहाँको कुरा सुनिहाल्नु भए, उहाँसँग बस्ने तरकारी किनेर भेन्टा मैले दिने हो, तर अब मेरो गल्ती हुनसक्छ, त्यो भेन्टामा केही सुइसी लगाएको थियो कि भेन्टावाला पसलेलाई सोधेर तपाईँहरू कारोबार गर्नु, मलाई यो बारेमा नआउनु, मैले केही गल्ती गरेँ होइन, बस्दै गफ गर्दै तरकारी किनेर ल्याउँदै मेरो गल्ती हुन्छ हुँदैन नि। त्यो भेन्टा साउलाई पसलमा गएर सुइसी हालेको थियो, केही गल्ती थियो कि, अब भेन्टावाला साउलाई उहाँलाई सोध्नु लाएर कुरा मिलाउनुहोस्। म अहिले लागि केही भन्नु छ?
कहीँ जानु पाउनुहुन्न, बाबा मम्मी आउँदै हुन्छ, कुरा गर्नु अनि जानु।
अब मैले भेन्टा बाबा मम्मीले केही पनि गर्दैन,
तपाईँलाई पनि राख्ने हो, त्यो पसलेवाला त्यो भाटा बेच्ने पसलेलाई नि बोलाउने हो। दुइटैबाट चाहिँ के आउँछ निर्देशन, अनि बल्ल तपाईँलाई छुटकारा हुन्छ, नत्र जान पाइँदैन। यहीँ बस्ने बाबाआमा आउने बेलासम्म
अब म बसेर के गर्नु त, बसौँ नि त ल, म बसेँ ल।
बस्ने। यो नर्मली नि बोलिदिने, खै के भएको के भएको,
अहिलेसम्म झुट बोलिरहेको थिएँ मैले। के अरे भेन्टावाले पसले अङ्कल उहीँ हो।
किन ढाँट्नु भएको दाइ तपाईँले हामीलाई?
अब यहाँ सुन नानु, यसै कुरा अघि हामीले लुकाएको थियो, अब उहाँले नै भन्नुभएको थियो अब यस्तो कुराहरू नखोलौँ भनेर, किन इज्जत र बेइज्जत गर्नु भनेर होइन। भेन्टा पसले पनि मै हो, अब कुरा अगाडि बढिहाल्यो, हामी गफ गर्थ्यौँ यताउति हो, अब खासै कुरा त अब सबै थाहा पाइहाल्यो तपाईँहरूले होइन, अब बाबुमा बोलाउनु पर्दैन, पछि हामी आफै मिलाइहाल्छौँ। यो भेन्टाको बारेमा चाहिँ अब के भन्नु, अब पसले पनि मै हो, अब भेन्टा ल्याएर दिने पनि मै हो। अब अहिलेलाई लागि भोलि पर्सि कुरा गरेर बाबुआमासँग छलफल गरौँ, अनि त्यसपछि मिलाउँ।
ओए तँ नि केही बोल्ने आइज, तँ नि केही बोल।
यस्तो हुँदैन। बाबुआमा आए पनि नआए पनि यसलाई चाहिँ उतै जिम्मा लगाउने, यसलाई राख्यो भने हाम्रो पनि इज्जत जान्छ। हेर नानी, फलाना बहिनी फलाना दिदीले पेट बोकेर हिँडी भन्ने हुन्छ, त पनि गइहाल सँगसँगै, यहाँ बस्नु पऱ्यो होइन।
ल सुन्नुहोस् है त, तपाईँले उसलाई म लिएरै जान्छु, उसले धेरै मन पराएर मलाई छोड्दै नछोडे एक महिनादेखि मेरै पसलमा गएर।
त यहीसँग जान्छस् कि यहीँ घरमा बस्छस्?
यस्तो यस्तो भएको थियो, यस्तो भयो नानी, ल पठाइदिउँ हामीले भनौँला।
ल जा, तिमीहरू आफ्नो बाटो जा।
ठिक छ नानु, म उसलाई लिएर जान्छु। उसले मैले पछि लागेँ होइन कि ऊ आफै पछि लागेर भेन्टा लिन आउने न्युमा पछि बस्या बस्यो हो, पोल खोले, नरिसाउनु, म लिएरै जान्छु उसलाई है त। ल।
लाग्नु लाग्नु, भोलि बिहान फेरि दुःख दिएर यहाँ फेरि पठाउने होइन।
जाऊ दिदी।
जाम हिँड।